पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेल जाने पक्कापक्की भइसकेको छ र पूर्व गृहमन्त्री रमेश लेखक पनि जेल जाने भएका छन् र पूर्व डीआईजी खम्बुङ र काठमाडौँका सीडीओ पनि जेल जाने पक्कापक्की भएको छ। आज जाँचबुच आयोगले आज प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका छन् र प्रतिवेदनमा भदौ 23 र 24 को घटनाबारे त्यहाँनिर प्रतिवेदनमा लेखिएको छ र जाँचबुच आयोगले त्यो प्रतिवेदन आज प्रधानमन्त्री सुशीला कार्कीलाई दिएका छन् र त्यो प्रतिवेदनमा लेखिएको छ कि भदौ 23 र 24 को जुन आन्दोलन थियो त्यसमा सरकारले दमन गरेको र सरकार पक्षबाट चरम दमन भएर जेनजी युवाहरूमाथि र नेपाली युवाहरूमाथि गोली प्रहार गर्ने र गोली प्रहार गर्न आदेश दिनेहरूलाई कारबाही अथवा तिनीहरूको के कस्तो छ दोष अथवा के कस्तो छ उनीहरूको अपराध भनेर त्यहाँनिर प्रतिवेदनमा लेखिएको छ र त्यही प्रतिवेदन अनुसार अब आउने सरकार जो नयाँ सरकार बने पछाडि त्यो प्रतिवेदन हेरेर कारबाही हुने पक्कापक्की भइसकेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत पाइसकेर अब नयाँ सरकार गठन गर्ने प्रक्रिया सुरु हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बने पछाडि त्यो जाँचबुच आयोगको प्रतिवेदनमा के कस्तो छ, को दोषी छन्, भदौ 23 र 24 मा कसले गोली हान्न आदेश दियो, कसको नेतृत्वमा के के क्रियाकलाप भए कुराहरू त्यो नयाँ सरकारले हेर्नेछ र त्यो नयाँ सरकारले को दोषी छन् त्यो अनुसार कारबाही गर्ने र त्यही अनुसार नयाँ सरकारले त्यो प्रक्रिया अगाडि बढाउने त्यो निश्चित भइसकेको छ। आज जाँचबुच आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष त्यो भदौ 23 र 24 को सबै घटना विवरणहरू आज त्यो प्रतिवेदनमा लेखेर र के कस्तो अवस्था, के कस्तो तरिकाले त्यहाँनिर दमन र त्यहाँनिर हत्या हिंसा र विभिन्न किसिमका भनौँ न त्यहाँ नराम्रो गतिविधि भएका थिए सबै लेखिएको छ र आज प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्नु भएको छ र त्यो प्रतिवेदन अब नयाँ बनेको सरकारलाई प्रधानमन्त्रीले सुम्पिदिनु हुनेछ र नयाँ सरकारले त्यसको सबै कुराहरू जाँचबुझ गरेर छानबिन गरेर त्यसलाई प्रक्रियामा अगाडि बढाउनेछन् र दोषीलाई नयाँ सरकारले कारबाही गर्ने पक्कापक्की भइसकेको छ र त्यो प्रतिवेदनमा सिधै रूपमा लेखिएको छ। र केही दिन अगाडि, केही समय अगाडि राष्ट्रिय अथवा विश्व चर्चित बीबीसी न्युजले पनि नेपालमा नेपाली युवाहरूलाई भदौ 23 र 24 मा धेरै नै चरम दमन भएको र सरकार पक्षले नै गोली हान्न आदेश दिएको र कलिला केटाकेटीलाई गोली हानेर मारेको र निकै नै नराम्रो गतिविधि भएको भनेर बीबीसीले पनि त्यो न्युज सार्वजनिक गरेको छ र जाँचबुच आयोगले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत आएसँगै यो प्रतिवेदन आज सुशीला कार्कीलाई बुझाएका छन् र सुशीला कार्कीले नयाँ बने पछाडि त्यो सरकारलाई यो प्रतिवेदन बुझाउनेछन् र नयाँ सरकारको नेतृत्वमा यो प्रक्रिया अथवा यो जाँचबुच आयोगको सबै कुराहरू अघि बढ्नेछ र त्यसअनुसार कारबाही, दोषीलाई कारबाही र निर्दोषलाई त्यहाँनिर न्याय मिल्नेछ भन्ने कुराहरू त्यहाँनिर अब चालु हुनेछ। र जाँचबुच आयोगले चुनाव अगाडि नै यो प्रतिवेदन सार्वजनिक गर्नु भनेर पुरानो दल र पुरानो नेताले भनिरहेका थिए, तर त्यो जाँचबुच आयोगले प्रतिवेदन त्यो बुझाइरहेको थिएन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने पक्कापक्की भइसके पछाडि यो प्रतिवेदन जाँचबुच आयोगले आज प्रधानमन्त्री समक्ष बुझाएको हो। के साँच्चै अब त्यो प्रतिवेदनमा त्यो जसले दमन गरेको, जो जेनजी आन्दोलनमा चरम दमन गरेर युवाहरूमाथि गोली प्रहार गर्ने र आदेश दिनेहरू र त्यतिखेरको सरकारका प्रमुखहरू, गृहमन्त्रीहरू के साँच्चै कारबाहीमा पर्लान्, के साँच्चै नै जेल जालान्, अबको सरकारले के जेल हाल्छ र को दोषी छ भन्ने कुराहरू त्यो प्रतिवेदनमा छ, लेखेको छ भन्ने कुराहरू अब गम्भीर चासोको विषय बनेको छ।